त नेट इन्कम हो, यसको हिसाब निस्किसकेको हुनुपर्ने हो। त्यसले गर्दाखेरि यो विषयमा एउटा प्रश्न गर्नुहोस्। अर्को चाहिँ धरानमा पानी, खानेपानीको आपूर्तिभन्दा ठुलो समस्या चाहिँ मैले देखेको हाम्रो घरमा पानी नआइपुग्नुको कारण चाहिँ अब डेली बेसिसमा नयाँ नयाँ ठाउँबाट मान्छेहरू आउनुहुन्छ अनि हाम्रो पत्रकार भाइ बहिनीहरू पनि जाने कहाँबाट आउनुभयो अनि कस्तो लाग्यो, स्वागत छ, त्यसकै बारेमा मात्रै कुरा भयो क्या। अनि त्यसले गर्दाखेरि अब कोकाबाट दुईटा पाइपमा कन्टिन्यू धरानमा पानी आएको त 2 वर्ष हुन लाग्यो, अहिलेसम्म उहाँहरूले डेटा निकालिसकेको होला। त्यो कोकाहा आए पछाडि कति लिटर पानी पर डे धरानमा झर्दैछ, हप्तामा कति, महिनामा कति, अनि त्यसले चाहिँ त्यो पानीले कति जनताहरू लाभान्वित हुँदैछ अनि त्यहाँबाट एक्स्ट्रा फन्ड कति जेनेरेट हुँदैछ क्या, पहिलाभन्दा कति धेरै इन्कम त्यसले चाहिँ थप्दैछ त धरानमा। जहिले तहिले त्यही श्रम संस्कृति पार्कमा गएको छ, सेम मान्छे, सेम क्वेसन, सेम स्ट्याचुको भिडियो मात्रै नबनाउनुहोस् त। आज बिहानै उठेर कफी पिउँदै गर्दाखेरि मेरो माइन्डमा एउटा कुरा आयो क्या। यो विषय चाहिँ धरान उपमहानगरपालिकाको विकासको विषयमा जति पनि चर्चा हुन्छ नेपालमा त्यसको बारेमा हो है। जति पनि पत्रकार, पर्यटक, विश्लेषकहरूले धरानको बारेमा बोल्नुहुन्छ एउटै कुरा मात्रै प्राय गरेर चर्चा हुने गर्छ क्या। अब त्यही श्रम संस्कृति पार्क, त्यहाँ भएको संरचना, अनि डलर के अरे बगरलाई डलर बनाएको कुरा, त्यहाँको इन्कमको बारेमा, अनि त्यहाँ आउने अब पर्यटकहरूलाई अब डेली बेसिसमा नयाँ नयाँ ठाउँबाट मान्छेहरू आउनुहुन्छ अनि हाम्रो पत्रकार भाइ बहिनीहरू पनि जाने कहाँबाट आउनुभयो अनि कस्तो लाग्यो, स्वागत छ, त्यसकै बारेमा मात्रै कुरा भयो क्या। अनि त्यसले गर्दाखेरि बाहिर बाहिर हुनुहुने मान्छेहरूले धरानको बारेमा के विकास भयो भन्यो भने पार्क बनेको मात्रै कुरा गर्छ क्या। तर मेरो विचारमा होइन, यो सत्य कुरा हो, धरानमा चाहिँ हर्क साम्पाङ आएपछि धेरै कुराको विकास भएको छ। अब त्यसको बारेमा पुरै चर्चा गऱ्यो भनेदेखि त एउटा महाकाव्य नै बन्छ। तर मैले चाहिँ भन्नु खोजेको के हो भन्दाखेरि हाम्रो पत्रकार भाइ बहिनीहरूलाई एकचोटि यो सजेसन पनि हो, रिक्वेस्ट पनि हो, सबै विषयलाई एउटै भिडियोमा त त्यति साह्रो उचित हुँदैन होला। फाल्टो फाल्टै व्यक्तिले फाल्टो फाल्टै विषयमा बनाउनुहोस्। तर सबभन्दा पहिला मलाई जान्नु मन परेको कुरा चाहिँ जस्ट कोका है, त्यो दाहिने बायाँ सर्दो खर्दोको कुरा नगर्नुहोस्। अब खानेपानी बोर्डको अध्यक्ष त मेयर साहब नै हुनुहुन्छ, उहाँ त बिजी होला, तर खानेपानी बोर्डमा कोही अरू अफिसर्सहरू हुनुहुन्छ होला, उहाँलाई एउटा अन्तर्वार्ता लिएर सोधिदिनुहोस्। अब कोकाबाट दुईटा पाइपमा कन्टिन्यू धरानमा पानी आएको त 2 वर्ष हुन लाग्यो, अहिलेसम्म उहाँहरूले डेटा निकालिसकेको होला। त्यो कोकाहा आए पछाडि कति लिटर पानी पर डे धरानमा झर्दैछ, हप्तामा कति, महिनामा कति, अनि त्यसले चाहिँ त्यो पानीले कति जनताहरू लाभान्वित हुँदैछ अनि त्यहाँबाट एक्स्ट्रा फन्ड कति जेनेरेट हुँदैछ क्या, पहिलाभन्दा कति धेरै इन्कम त्यसले चाहिँ थप्दैछ त धरानमा। अब प्रति महिना पहिलाभन्दा कति धेरै चाहिँ फन्ड राइज हुँदैछ त, त्यो कोकाले कति फाइदा हुँदैछ। किन भन्दा त्यो त नेट इन्कम हो, त्यो सबै ऋण तिरिसकेर ब्याज तिरिसकेको लोन जस्तो हो त्यो त। किनभने जनताले नै लगानी गरेको छ, आर्थिक लगानी गरेको छ, जनताले नै श्रमदान गरेर लिएको चिज हो त्यो, त्यो त नेट इन्कम हो, यसको हिसाब निस्किसकेको हुनुपर्ने हो। त्यसले गर्दाखेरि यो विषयमा एउटा प्रश्न गर्नुहोस्। अर्को चाहिँ धरानमा पानी, खानेपानीको आपूर्तिभन्दा ठुलो समस्या चाहिँ मैले देखेको हाम्रो घरमा पानी नआइपुग्नुको कारण चाहिँ, त्यो माथि नचढ्नुको कारण चाहिँ त्यो इन्टरनल डिस्ट्रिब्युसन सिस्टमको पाइपहरू चाहिँ धेरै पुरानो संरचना हो। त्यो संरचना पुरानो भएको कारणले गर्दाखेरि त्यहाँभित्र लेउ जमेको होला, बालुवा भेला भएको होला, के के भएको छ, त्यसले गर्दाखेरि घरसम्म पानी आउँदैन हो। यो संरचना चाहिँ कहिले रिप्लेस गर्ने प्लान छ, यसको बारेमा सोध्नुहोस् न। जहिले तहिले त्यही श्रम संस्कृति पार्कमा गएको छ, सेम मान्छे, सेम क्वेसन, सेम स्ट्याचुको भिडियो मात्रै नबनाउनुहोस् त।